गुड मर्निङ साथीहरू, welcome back to my channel. It's me Ramesh Shrestha, फेरि पनि तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु न्यू डे न्यू भिडियोको साथमा। I hope तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ र म पनि एकदमै आराम कुशल छु। अहिले चाहिँ म साथीहरू चर्च जानलाई रेडी भइसकेको छु र मलाई लिनको लागि हाम्रो काजी सर आउँदै हुनुहुन्छ। साथीहरू, अहिलेसम्म तपाईँहरूले मेरो भिडियो हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र अबका दिनहरूमा पनि तपाईँहरूले साथ सपोर्ट गर्नुहुनेछ भनिकन एकदमै पूर्ण विश्वास गरेको छु। मैले बनाएको भ्लग, मैले बनाएको भिडियो हजुरहरूलाई कस्तो लागिरहेको छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। सो आजको बाहिरको मौसम, बाहिरको वेदर चाहिँ कस्तो छ, अब बाहिर गएर हेर्नुपर्ने हुन्छ साथीहरू, कतिको गर्मी छ होइन। अहिले चाहिँ कतारमा एकदमै बिहान लगभग 8-9 बजेदेखि उता त एकदमै चिरिक्कै भएको छ क्या, यस्तो गर्मी भइराखेको छ। त्यो भएको कारणले अब बाहिर जानुपर्ने हुन्छ है त साथीहरू, स्टुडियो। ल, आजको कतारको मौसम चाहिँ पानी पनि पर्दैछ साथीहरू। हाम्रो अमृत भाइलाई स्वागत छ। दुःखको कुरो चाहिँ अब अमृत भाइले छोडेर जाँदै हुनुहुन्छ। अनि यता हाम्रो पछाडि दिदीबहिनीहरूलाई पनि स्वागत छ मेरो भ्लगमा। अहिले चाहिँ हामी यो सुरुङभित्र भएको कारणले हाम्रो दिदीबहिनीहरूको साथ फेस क्लियर आएन जस्तो लाग्यो। अहिले चाहिँ हामी सुरुङबाट बाहिर निस्किसकेका छौँ। ल, हाम्रो दिदीबहिनीहरूलाई फेरि पनि स्वागत छ। ल, अघि अलिकति क्लियर आएन। ओके, ठिक छ। सबैजना सन्चै हुनुहुन्छ नि? आमेन, प्रभुलाई महिमा भएको होस्। आज कतारको बाहिरको वेदर चाहिँ एकदमै बवाल छ है साथीहरू, पानी पनि पर्दैछ। यता हाम्रो बहिनीलाई स्वागत छ। अहिले चाहिँ ल तपाईँहरू देख्न सक्नुहुन्छ कतारको वेदर, पानी पनि पर्दैछ, एकदमै धुम्मिएको, एकदमै कुल छ आजको मौसम चाहिँ साथीहरू। म यहाँ पछाडि किन आएको भने तपाईँलाई अलिक क्लियर देखिएन के। हाम्रो बहिनीलाई पनि स्वागत छ है मेरो भ्लगमा। हाम्रो बहिनीहरूलाई देखिसक्नुभयो, दिदीहरूलाई। अब चाहिँ हामी चर्च पनि पुग्न लाग्यौँ। आजको मौसम चाहिँ यस्तो दामी देखिएको छ नि साथीहरू। अनि गोकल भाइले त अनि आज त पानी पर्छ भनेर जानकारी दिएकै थिएन त हिजो, अचानक परिदियो त आज पानी। यो चाहिँ खलिफा टावर तपाईँहरू देख्न सक्नुहुनेछ। ल ए साथीहरू, अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लागिरहेको छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु है साथीहरू। कतारको बस्ती सहरहरू। अहिले चाहिँ हामी कतारको लन्डन ब्रिज छेउमा हामी पुगिसकेका छौँ साथीहरू। तपाईँहरू देख्न सक्नुहुनेछ कतारको लन्डन ब्रिज।
कौन है ये लोग? कहां से आते हैं ये?
ल, अहिले हामी सल्ला रोडमा प्रस्थान भइसकेका छौँ। यो चाहिँ सलवा रोड हो।
कतारमा तिनवटा चिज चाहिँ एकदमै फस्टाएर आउने कि, एउटा बयर, एउटा खजुर, अर्को यो निमको बोट। ल तपाईँहरू, अहिले चाहिँ हामी हाम्रो सङ्गति गर्ने डेस्टिनेसनमा पुग्न लाग्यो। हाम्रो को हरिदाई हो। म नयाँ हुँदैछु। ल साथीहरू, म नयाँ कति दामी फुल फुलेको छ यहाँ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ हामी मण्डली पुगिसकेका छौँ साथीहरू। अब हामी सङ्गति सकेपछि हामी भेट्नेछौँ है त।
A few moments later.
अहिले चाहिँ हामी हजुर छैन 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 कि अगाडि नै देखाउनु पर्ने हो खास चाहिँ।
के रोड क्लोज हो र यो? रोड क्लोज हो यो?
र अहिले चाहिँ हामी सङ्गति सिधेर आफ्नो गन्तव्यतिर लाग्दैछौँ, आफ्नो रुमतिर। साथीहरू, आजको बाहिरको वेदर चाहिँ एकदमै बवाल छ, पानी पर्दै थियो बिहान चाहिँ। दाजु हामी योतिर जाउँ, युटर्न हो कि के हो यो?
युटर्नको जस्तो लाग्यो कि मलाई।
होइन होइन, दुइटै छ, युटर्न पनि छ, उताको जाने पनि छ।
हो,
खै के छ के छ मैले पुरै बुझिनँ।
क्लोज जस्तो लाग्यो मलाई।
युटर्नको पनि छ, उता जाने
छ, जाने पनि छ, छैन।
छैन छैन, कस्तो अगाडि नै राखिदिनु पर्थ्यो नि यार यिनीहरूले।
छैन।
फेरि घुमेर आएर हामी सिधै जाउँ दाजु। ल हाम्रो दिदीबहिनीहरूलाई फेरि पनि स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ नि?
यो मान्छेको
तपाईँलाई पनि स्वागत छ भनेको नि,
जय मेसी दाइ भन्नु न।
भन्दिनँ। अब तपाईँ चाहिँ कति साह्रो बिन्दासको मान्छे हो। आमामा, यता दिदीबहिनीहरू हुनुहुन्छ, गफ गर्नु छैन, हप्तामा एकचोटि भेट हुनुहुन्छ, यसो के छ कसो छ छैन, पुरा चिलमा हो। के अरे इयरफोन लगाएर एकदमै अरूलाई त कुनै मतलबै छैन त। अनि किन यस्तो? अनि के साह्रो अनि बोलाउँदा पनि सुन्नुहुन्न। गीत भनेको त कहिले कसो काम गर्दै गर्ने बेलामा सुन्ने हो के?
एक्लै हुँदा
साथीभाइ भएको बेलामा त यसो गफ गर्ने हो नि त अनि, होइन?
हो नि,
हाम्रो अमृत भाइ क्यान्सल जाँदै हुनुहुन्छ भोलि, भाइलाई यसो बिदाई गर्नु।
सही कुरा हो नि त। अनि
कहिले जाने
एक्लै एकान्तमा हुँदाखेरि मात्रै हो यसो यो भजन।
हाम्रो रेक दाजुलाई पनि मेरो भ्लगमा स्वागत छ।
ल ल, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। जय मसीह छ।
भ्लग हेर्दै हुनुहुन्छ कि भेट्नु भएन?
हजुर,
मेरो भ्लग भेट्नुभयो कि भएन?
मैले भेटिनँ हौ,
भेट्नु भएन?
मलाई सेयर गरिदिनु ल।
ए, हजुरको नम्बरै छैन मसँग, नत्र
मेरो नम्बर दिइराख्नु न, 33323418, 33323418।
ठिक छ है।
वाट्सएप, इमो सबै छ यसमा।
ए ल,
माइती जाने
अब
छोडेर जाने भए माइती।
जानु पऱ्यो नि
हाम्रो भाइ चाहिँ घर क्यान्सल जाँदै हुनुहुन्छ, आज लास्ट हो
आज लास्ट होला है।
के हो र?
हजुर।
आजै हो?
अब प्रभुको इच्छा भएपछि फेरि अरू कम्पनीमा आउने योजना चाहिँ बनाइराख्नु भएको छ।
यसो 3 महिना भयो कि फर्स्टमा कम्पनी राम्रो भएन, त्यही भएर यसो जानु।
यहीँदेखि राइट, ए सिधै सिधै सिधै
तपाईँ के हो?
अँ
झन्डै भयो, बिर्सेछु।
टिका त टिका मलाई थाहा छ। हेर न, खर चाहिँ बिजोग लाग्नुहुन्छ।
लेफ्ट छैन नि त,
थरी भन्छ
ए ठिक छ, सही सही हो।
त्यो माथि बगाने लेफ्ट अगाडि जान्छ, अगाडि गएर यता आउनुपर्छ।
के भन्छ मलाई थाहा
कि यो यताको बोलाउँछ र
थाहा छैन।
ठिकै छ, सिधै जाउँ हामी, अगाडिको सलुवा रोडबाट जाउँ।
थर
मिगमेक रोड
ए अँ
अरू के के भन्छ कि अर्को
अहिले चाहिँ हामी साथीहरू सलुवा रोडमा छौँ है साथीहरू।
हजुर
यो चाहिँ सलुवा रोड रहेको छ।
हजुर दाजु जय मसीह।
म पिका हो।
दाजु म अहिले गाडीमा छु, पछि कल गर्छु हस्।
बराइलीको।
बराइली होला।
म बराइली छोरी हो।
हामी मिगमेकको जाने होइन त?
हजुर हजुर।
मैले अस्ति तपाईँ त्यो गीत भजन गाउनुभयो नि, त्यहाँदेखि सोध्नु पाएको हुन्थ्यो भन्ने लाग्थ्यो। उहाँले
होइन, अब लास्ट छुट्ने दिनमा चाहिँ पुरा गोत्र सोत्र सोधेर चाहिँ
सबै थाहा।
के भन्छ आफैले राम्रो छ
गोत्रा भनेको त के हो भाइ? गोत्रा के हो?
थर भनेको पत्र भनेको त्यो त्यसको भित्रको अर्को
खरहरू सोधेर चाहिँ
हो,
ठिक छ ठिक छ, सोध्नुहोस्।
कस्तो
भाइ के अरे खास चाहिँ सुनुवार लेख्नुहुन्छ होइन?
सुनार नै होला, सुनार पनि थरै हुन्छ।
सुनारी थरै
थरै हो।
तपाईँको के हो अरे?
मेरो माइती बराइली, घर रसैली,
यता घर रसैली, माइती बराइली। ठिक छ।
मालिक कालीकोट।
हजुर दाजु जय मसीह।
भाइले अस्ति भजन गाउँदाखेरि थाहा पाएको कि मैले पिका उडाउँछ भनेर उहाँलाई
जय मसीह मेरो दाजु, म अहिले अलिकति गाडीमा छु कि एकछिन पछि कल गर्छु तपाईँलाई, पछि एक घन्टा पछि।
सोध्नु चाहिँ लागिरहेको थियो। ठ्याक्कै भाइको घर जाने बेला म भेटिहालेँ।
ए आइफोन झऱ्यो कि?
यहाँ ल्याउनु त, यहाँ म तपाईँको गरिदिन्छु, यहाँ ल्याउनु। तपाईँले सब्सक्राइब माग्नु पर्यो। लु भन्नु त।
ल
नमस्कार भन्नुपर्छ सुरुमा। ए जय मसीह भन्नु।
होइन, ल ल, बिगार्नु भयो तपाईँले।
ए यस्तो चाहिँ लु भन्नु न,
ल हजुर भन्नु त।
तपाईँको नाम के हो भन्नु?
मैले त मेरो नाम भनिसकेको छु नि, मलाई त अलरेडी थाहा छ। मेरो च्यानलमा अब मेरो भ्युवर्सहरूलाई त अलरेडी थाहा छ नि त। यता ल्याउनु त, यहाँ यहाँ ल्याउनु त, तपाईँले चाहिँ भनिदिनु ल।
तपाईँको सब्सक्राइब गर्नु माग्नु।
हजुर
नमस्ते, मेरो नाम रेखा रामजी है। ए जय मसीह भन्नुपर्छ।
होइन, ठिक छ, केही फरक पर्दैन।
के अरे तपाईँको च्यानलको नाम?
रमेश श्रेष्ठ भ्लग।
रमेश श्रेष्ठमा सबैले सब्सक्राइब गरिदिनु होला, भ्युज बढाइदिनु होला हाम्रो दाजुलाई। भयो,
भयो भयो भयो, ल ठिक छ।
मैले सब्सक्राइब मागिसकेको दाजुलाई।
फेरि एकचोटि भन्नु त, अघिको त ब्लर आयो के, ब्लर त्यो कालो आयो के।
आयो
तपाईँ
सबैजनालाई जय मसीह। के अरे तपाईँको नाम?
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो।
रमेश च्यानल।
रमेश श्रेष्ठ भ्लग
ए रमेश श्रेष्ठ भ्लगलाई सबैजना सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। भयो,
भयो। अरू केही छ भन्नु न नि
अरू केही छैन।
भ्लगमा अब।
कहिले जानुहुने घर?
हजुर
कहिले जानुहुने
म होइन के घर जाने,
तपाईँ? नजानुहुने?
म त भर्खर आएको हो नि।
झापा कहाँ अरे तपाईँको घर?
मेरो सुरुङ्गा।
सुरुङ्गा?
हजुर
मेरो छिमेकी पर्नुहुन्छ।
तपाईँ कहाँ हो?
मेरो दुधे।
दुधे? ए ल, अब नेपालमा चाहिँ कुन मण्डलीमा सेवकाई गर्नुहुन्छ?
म कहीँ जानु म यहीँ आएको।
ए यही हो, ठिक छ ठिक छ ठिक छ। अनि तपाईँ चाहिँ घर कहिले जाँदै हुनुहुन्छ?
म चाहिँ घर अब एक वर्ष बसेर।
रमेश भाइ आज यो साइडमा मान्छे हुनुहुन्छ नि, यता यो साइडमा
ए हजुर, यही साइडमा मात्रै हुनुहुन्छ आज?
आज यता मात्रै हो, उता मात्रै।
होइन, यही साइडमा, लेफ्टपट्टि मात्रै।
हामी यहीँबाट जाऊँ त।
होइन होइन होइन, सिधै जाउँ न हामी यहाँबाट होइन, 5 नम्बर ब्रिजबाट हामी माथि चढेर युटर्न गर्ने हो।
हामी त त्यो रोडमा छैनौँ नि त अहिले, यो त समान रोड हो।
त्यही त मलाई होइन, जसरी भए पनि हामी त्यही पुग्ने हो के। ल एक वर्ष पछाडि हो भने त म पनि एक वर्ष पछाडि त जान्छु नि।
सँगै जाउँ
ठिकै छ,
अनि झापामा हामी भेट्नुपर्छ दाजु।
हुन्छ, ठिकै छ। झापा यता के अरे
उता जानुपर्छ सेल्फी डाँडा।
आउने बेलामा
सेल्फी डाँडा, सेल्फी डाँडा घुम्नु आउनुहोस् है ल। अनि माथि के अरे
कहाँ?
यो जामुन खाडी,
जामुन खाडी?
हाम्रो साथी भएको त।
खाडी?
सेल्फी डाँडा त अहिले झन् बबाल दामी बनाएको छ नि त।
गएको पहिला बनाएको छैन।
हो। ए, तर यो नजिकको तीर्थ हेला भनेको जस्तो कि म चाहिँ फेरि एकचोटि पनि गएको छैन है। ती घर छ र पनि म गएकै छैन कि।
हामी चाहिँ गएको।
त्यो के हुँदो रहेछ भने नि अलिक टाढोको चाहिँ वास्ता अलिकति चिज हुँदो रहेछ होइन, त्यो नजिकको चाहिँ त्यति नहुँदो रहेछ के।
धेरै चलेको हो नि त, त्यही भएर जानुपर्छ क्या।
हो, चल्नु त एकदमै चलेको के त्यो।
हाम्रो दाउरामा त के छ र यहाँ बसेपछि कसले पनि जानु पर्दैन यो।
ल, अब यताको दिदीबहिनीहरूलाई चाहिँ सेल्फी डाँडा घुम्न आउनुहोस् भन्छु। अब तपाईँहरूलाई चाहिँ सायद सम्भव छैन होला अब।
कहाँ हो?
उहाँको दादी उता तनहुँ कि कहाँ भन्नुभयो दिदी? दाङ।
दाङ रे? को हुनुहुन्छ दाङको?
उता चस्मा लाउने दिदी। ओ पछाडि फेरि अगाडि।
दाङको हो?
हजुर हजुर, दाङको
उहाँ दाङको हो? म पनि दाङको है।
भने
जय मसीह हजुर।
हाम्रो दाङ हो तपाईँको पनि?
हजुर।
ए, रोल्पाबाट चाहिँ दाङ झर्नु भएको हो?
लट्ने गरेको।
ए ल ठिक छ।
घोराई दमर गाउँ।
घोराई दमर गाउँ। ल,
कहाँ बस्नुहुन्छ यहाँ? मैले यहाँलाई पहिला देखेको थिइनँ यहाँ देख्नु।
लानु भएको थिएन अस्ति तपाईँले?
त्यही हो।
उता त्यो अल्किसा यो लुसेल छेउमा के?
लुसेल छेउमा हो।
लुसेल छेउमा हो। आज अब भाइसँग हुनुहुन्छ, भाइले देख्नु भएको छ कि छैन दिदीको क्याम्प?
मलाई थाहा होला नि।
अल्किसा पुगेपछि त देख्नुहुन्छ नि त बाटो। अल्किसा पुगेपछि देख्नुहुन्छ होला नि त बाटो।
लोकेसन छ होला नि होइन?
लोकेसन म पठाइदिन्छु ल।
दाइ चाहिँ कता उतै। दाजु, मेरो लोकेसन दाइले हालिदिएको।
ए होइन, तपाईँ उता पारिपट्टि जानुभएको छैन? अमृत भाइलाई छोडेर यतै हो?
मलाई छोडेर
अमृत भाइलाई छोडेर त्यहाँदेखि उता जानुभएको छैन?
पाल्पादेखि गएको एकैचोटि मैले अस्ति एकजना
तपाईँ जानुभएको छ त नि?
हो।
धेरै वर्ष गएको, एक महिनै भयो होला है भाइ।
ए,
एक महिना भएन?
ए
एक महिना हुन आँट्यो।
म
लास्टचोटि
मैले 2 हप्ता भयो नआएको चाहिँ।
तपाईँ लास्टचोटि आउने बेलामा दिदीले छोड्नु भएको हो।
त्योभन्दा पहिले चाहिँ म के
अहिले चाहिँ हामी यो ल्यान्डमार्क छेउमा यो जिगज्याग रोडको छेउमा आइपुग्यौँ।
एक महिनै भयो भनेर आउँछ यो एरियामा।
दुईटा
महिनै भयो।
त्यही फ्री दिएको हो, 3 दिनको लागि फ्री दिएको।
यो ब्रिज भिडियोमा एकदमै दामी निस्किन्छ के, भिडियोमा के दामी। यस्तो ब्रिज लट प्रायः जस्तो छैन के।
मैले
हिराले तेल भन्न हालेको
मैले फोन उयो उठाउँदाखेरि बोल्नुभयो, अनि मैले फोन आएको थियो र उता भाइले फोन गरेको थियो,
छैन झरिसक्यो कि सँगै सङ्गति यात्रा गर्नुभयो।
यो सँगै सङ्गति जाने, अब नदेखेपछि को हो को देखेपछि माया मोह भन्छ नि, यो हो के। अब हामी संसारको दुनियाँमा हिँडेको भए हामी कहाँ हुन्थ्यौँ, तर प्रभुको प्रेमले हामीलाई बाँधेको छ यसरी होइन, भेट हुने मौका पायो होइन। अब बहिनी कहाँ उता नुवाकोटको, ए के दाङ धादिङको, तपाईँ उता पोखराको, म उता झापाको, दाइ उता दाङको हुनुहुन्छ, उता दिदी दाङको हुनुहुन्छ होइन। तर यहाँ मेन चाहिँ के हो त, प्रभुको प्रेमले भेट हुने मौका पाएको छौँ होइन। अब नेपाल देश सानो भए तापनि अब आफ्नो आफ्नै व्यस्तताको कारणले अब भेट हुँदैन, चिनजान हुँदैन। अब यहाँ चिनजान भए तापनि नेपालमा गइसकेपछि त्यसरी भेट हुने उयो सम्भवै हुँदैन के होइन।
सम्भव कोही कता कोही कता।
आफ्नो आफ्नो व्यवहारमा आफ्नो आफ्नै लाइनमा हिँडिराखेको हुन्छ होइन। अब त्यो भएको कारणले चाहिँ प्रभुको प्रेमले हामीलाई यसरी भेट गरायो जतिन्जेल हामी सँगै बसेर सङ्गति गऱ्यौँ, एकदमै आशिषमय भयो। भाइबाट धेरै कुराहरू सिक्न पाइयो होइन। अनि त्यही हो, ठिकै छ। अब प्रार्थना छ भाइको लागि अझै एउटा असल राम्रो कम्पनी मिलोस्। अब 6-7 महिना चाहिँ अब यताउता नगरी बस्नुहोस् होइन, त्यहाँदेखि उता चाहिँ अनि प्रोसेस गर्नुहोस्। किनभने अब खास गरी त तपाईँको घर जाने टाइम पनि भएको, अब दुई वर्ष लगभग पुगिसक्यो होइन। अब 6-7 महिना मजासँगले परिवारसँग बस्नुहोस्, त्यहाँदेखि अनि अलिकति कम्पनी बुझेर होइन, अलिकति बरु ढिलै होस्, बुझेर राम्रोसँग आउनु होला। भरिसके आफूले जानेको काम यहाँ आएर थर्काएर भए पनि गर्न सकिन्छ। काम नजानेको ठाउँमा पर्यो भने, नजानेको उयोमा पर्यो भने चाहिँ फेरि उनीहरूको दबाबमा बस्नुपर्ने अवस्था आउँछ के। त्यो भएको कारणले मेरो सल्लाह सुझाव चाहिँ भाइलाई यही छ मेरो तर्फबाट। ल भरै आउँदाखेरि नि भाइ यहीँ ओर्लिनु होला। देख दाजु, भरे भाइलाई यहाँ कहाँनिर हुन्छ अलिकति भित्र छोडिदिनुहोस् ल, फर्किँदा
हजुर, तपाईँको घरमा छोडिदिने हो।
अलिक छिटो छिटै
तपाईँ बस्ने चाहिँ कहाँनिर यहाँनिर गर्नु त ठ्याक्कै?
भाइलाई थाहा छ।
उहाँलाई थाहा छ? यो त्यसो भइरहेछ।
ल ल मलाई यहीँ साइड लगाइदिनुहोस् ल।
हस् हस् हस्।
हुन्छ
दाइ पनि आइपुग्यो है।
हजुर। मेरो चाहिँ यो
अब हामी कहाँ जान्छौँ त अब? भाइ मसँग जाने।
अब भाइको रोड हुँदै हुँदै पहिले दिदीलाई छोडिदिनु होला, अनि त्यहाँदेखि बहिनीलाई।
अब दिदीलाई अनि पछि
एकै ठाउँमा नजिक नजिक हो।
नजिकै हो तर बहिनीको चाहिँ मैले लोकेसन पठाइदिएको छु है।
नजिक नजिकै जय मसीह दाइ,
ल जय मसीह। ल अर्को हप्ता भेटौँ ल दाजु।
ल हस् हस्, ल जय मसीह।
ल भाइ भरे भेटौँ। ल बुनुहरू जय मसीह, दिदी जय मसीह, अर्को हप्ता भेटौँ है त।
हुन्छ।
साथीहरू म चाहिँ अहिले चर्चबाट आएर यहाँ बसिराखेको छु। आजको मौसम चाहिँ अलिक परतिर चाहिँ एकदमै धुम्मेको छ, तर यहाँउति चाहिँ एकदमै दामी आकाश खुलेको छ। बाहिर चाहिँ गर्मी गर्मी छ साथीहरू, कतारमा गर्मी बढ्न थाल्यो। त्यो भएको कारणले साथीहरू कतारको दृश्य चाहिँ यस्तै छ, तपाईँहरू देख्न सक्नुहुन्छ है त साथीहरू। सो साथीहरू तपाईँहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो? आशा गर्दछु तपाईँहरूले एकदमै इन्जोय गरेर हेर्नुभएको छ र आजको भ्लग, आजको भिडियो अहिलेसम्म हेरेर आइदिनु भएकोमा यहाँहरू सबैजनालाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई इच्छा लाग्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूले लाइक गर्न पनि नबिर्सिनुहोला भन्दै तपाईँहरूबाट आजको भ्लगलाई यहीँ राख्दै बिदा हुन चाहन्छु। Do not forget like, share and subscribe. हस् त, अर्को भ्लगमा हामी भेट्नेछौँ। Bye bye.